This program is brought to you by
Nagaland सरकार डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
नमस्कार सबैलाई, म सञ्जीव लामा अनि हाम्रा भारतीय जनता पार्टी युवा मोर्चाको टोली आज हामीले चोक बजारमा पोस्टरिङ गरेका छौँ। त्यो के कारणले भन्दाखेरि विगतको दिनमा गेल खोलामा जुन प्रकारले कालेबुङको खबर म्यागजिनका सम्पादक मनोज बोगटी अनि केटिभीका पत्रकार भाइ उमेश परियारमाथि प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाको उपस्थितिमा प्रजातान्त्रिक मोर्चाको क्याडरहरूले जुन प्रकारको हातापाई गर्यो, सँगसँगै पत्रकारहरूलाई घाइते बनाइसकेपछि र पत्रकारहरूले थानामा गएर कालेबुङ थानामा उजुरी दर्ता गरिसकेपछि फेरि उल्टो पत्रकारहरूकै विरुद्धमा पत्रकारद्वयले खुकुरी भाला लिएर प्रजातान्त्रिकको नेता र लिडरहरूलाई खेद्यो भनेर आरोप लगाएर उनीहरूमाथि ज्यानलेवा हमला गर्यो भन्ने जुन आरोप लगाएर उहाँहरूले पत्रकारहरूमाथि नै मनोज बोगटी अनि उमेश परियारमाथि जुन प्रकारको मुद्दा हात थोप्ने काम गरेको छ, त्यो एकदमै हास्यास्पद मात्र नभएर त्यो एकदमै निन्दनीय घटना हो। र दार्जिलिङको राजनीतिमा अहिलेसम्म हामीले यस्तो खालको घटना देखेको थिएनौँ, किनभने उक्त दिनको घटेको घटनामा मिडियाकर्मीहरूलाई कसरी उनीहरूको क्याडरहरूले, प्रजातान्त्रिक मोर्चाको क्याडरहरूले हातापाई गरिरहेको थियो भन्ने कुरा भिडियो मार्फत सार्वजनिक भइसकेको छ, विभिन्न मिडिया च्यानलहरूले पनि त्यो देखाइसक्नु भएको छ। तर लाज शरम पचाएर प्रजातान्त्रिक मोर्चाले उल्टो पत्रकारहरूमाथि नै मुद्दा दर्ता गर्नु, त्यो पनि हात हतियार बोकेर उनीहरूमाथि प्राणघातक हमला गर्यो भन्ने आरोप लगाउनु, यो कहाँसम्म न्यायसङ्गत कुरा हो? यो कसले पत्याउँछ यस्तो कुरा? के पत्रकारहरूले चाहिँ त्यो नदेख्ने खालको हतियार बोकेको हुन्छ कि है? पत्रकारहरूले बोक्ने हाई हतियार चाहिँ केन्द्रबाट एनआइए र सिबिआई बोलाएर जाँच गराउनु पर्ने हो कि? त यो जुन प्रकारको एउटा निम्न तहको, एकदमै निम्न तहको राजनीति छ, यो उनीहरूले बन्द गर्नुपर्छ। तपाईँ हामी सबैलाई थाहा छ, 4 तारिक अक्टोबरमा आएको तिस्ता नदीमा जुन प्रकारको भयानक बाढ आयो, त्यसले सिक्किम लगायत कालेबुङ, दार्जिलिङको कतिवटा तिस्तासँग संलग्न क्षेत्रहरू पनि अस्तव्यस्त बनाएको छ, ज्यान मालको नोक्सान भएको छ। सयौँ मानिसहरूले, हाम्रा बासिन्दाहरूले, त्यहाँका बासिन्दाहरूले आफ्नो घर, गरिखाने गाडी घोडा सम्पूर्ण कुरो बगाएर लगिदिएको छ। र यस्तो अवस्थामा पनि राजनीति गर्नु, नभएको कुराहरूलाई प्रचार प्रसारमा ल्याउनु, कसै कुनै पत्रकारहरूले कमी कमजोरीमाथि औँला उठाउँदा अथवा उहाँहरूलाई प्रश्न गर्दाखेरि ती पत्रकारहरूलाई हातापाई गर्नु कहाँसम्मको न्यायसङ्गत कुरा हो? आजको दिनमा हामीलाई लाग्छ जति जति ग्राउन्डबाट हाम्रा रिपोर्टर साथीहरूले, भाइहरूले आफ्नो ज्यानको परवाह नगरी जुन प्रकारले घटेको दिनदेखि नै 4 अक्टोबरदेखि नै जुन प्रकारले ग्राउन्डमा गएर रिपोर्टहरू कलेक्ट गरेर त्यहाँको भोग्नु परिरहेको त्यहाँको पीडित परिवारहरूको पक्षबाट जुन प्रकारको रिपोर्टिङहरू गरिरहेको थियो, त्यो उक्त कार्यको मिडियाकर्मीहरूले देखाएको साहसको सराहना गर्नुपर्छ हामीले। उहाँहरूलाई, उहाँहरूको कामको निम्ति खटिरहेको छन् उहाँहरू, बिना पैसा होइन, आफ्नो गोजीको पैसाले, तर आफ्नो क्याडरहरू लगाएर अलिअलि दसैँ खर्च बाँडेर दाजु अनित थापाले यसरी पत्रकारहरूलाई नै कुटपिट गराएर फेरि उल्टो मुद्दा दर्ता गर्नु यो चाहिँ ठिक होइन। आज हेर्नुहोस्, जो जसलाई जुन जुन आरोपीहरूको नाममा पत्रकार द्वयले, मनोज बोगटीहरूले, साथीहरूले, उमेश भाइले मुद्दा दर्ता गरेको थियो, तर आज जान्नमा आउँदाखेरि ती लिडरहरूको नाम त्यो उक्त आरोपपत्रबाट पुलिस प्रशासनले हटाइदिएको छ। हामीलाई लाग्दैन जिल्ला प्रशासनले, जिल्ला पुलिस प्रशासनले न्यायसङ्गत ढङ्गले कानुनी तौरमा सबैलाई समान रूपमा हेर्ने काम गर्दैन। उनीहरूले सत्ताको पक्षमा सत्ताबाट जस्तो निर्देश हुन्छ त्यही अनुरूपमा त काम गरिरहेको छ। भारतीय जनता पार्टीको पक्षबाट, भारतीय जनता युवा मोर्चाको पक्षबाट हामी माग गर्छौँ ती दोषीहरूलाई यथाशीघ्र पक्राउ गर्नुपर्छ अनि तिनीहरूलाई उचित दण्ड तिनीहरूले पाएको हुनुपर्छ, ताकि भविष्यमा कसैले पनि यस्तो खालको कुकृत्य गर्ने साहस नगरोस्। हेर्नुहोस्, आज ती राहत शिविरतिर रङ्पुदेखिको लिएर तारखोला, भालुखोला, यता तिस्ता, मल्ली, गेल पर रियाङसम्म विभिन्न राजनैतिक दल लगायत विभिन्न सङ्घ संस्थाहरूले अनि व्यक्तिगत रूप तौरमा पनि हामीले भोलिन्टियर गर्ने काम गरिरहेको छ, राहत सामग्रीहरू पुर्याउने कामहरू गरिरहेका छौँ। हामी पनि 4-5 दिनसम्म तल बसेर राहत शिविरहरूतिर के कसो खाँचोहरू छ त्यसलाई आपूर्ति गर्ने प्रयासहरू हामीले गऱ्यौँ। हामी हिजो बेलुका मात्रै रङ्पुदेखि आइपुगेका हौँ र फेरि पनि हामी जान्छौँ, सांसद पनि फेरि आउँदैछ। तर यहाँ के भइरहेको छ भन्दाखेरि अस्तिको दिन मात्र तपाईँहरूलाई थाहा छ, विशाल भाइ, टिस्टा निवासी विशाल राई भाइले, जो उनीहरूकै पार्टीका पनि हुन् भाइ है, मनोज बोगटी अनि ती भाइले जिटिएले गर्नुपर्ने काम कहाँ के कमजोरी भइरहेको छ भन्ने कुरोमाथि अलिकति मिडियामा ल्याउँदाखेरि विशाल राईमाथि प्रजातान्त्रिकले आफ्नो पुरा शक्ति लगाएर मनोज बोगटीको खैरो खन्ने काम गर्यो। हेर्नुहोस्, आज अनित थापा भनेको एउटा चुनिएको प्रतिनिधि हो, चुनिएको नेता हो। जनताले उहाँलाई जिटिएको चौकीमा राखेको छ, उहाँ जिटिएको कार्यपाल हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले प्रजातान्त्रिक मोर्चाको अध्यक्ष भएर होइन, अहिलेको यस्तो संवेदनशील परिस्थितिमा, यस्तो वातावरणमा उहाँले एउटा जिटिएको कार्यपाल भएर, क्षेत्रीय सरकार भएर, सरकारको नजरले हेर्नुपर्छ। थुप्रो कमी कमजोरीहरू देखिरहेको छ, उहाँहरूले सम्झिन्छ होला विरोध गर्यो भनेर। हामीले यतिको दिनसम्म उहाँहरूले काम गरिरहेको छ, हामीले पनि देखिरहेको छौँ, हामी पनि त्यहाँ छौँ, हामीलाई पनि उहाँहरूले देखिरहेछ। हामीले कुनै पनि मुख खोलेन। यति बेला राजनीति गर्नु होइन, आरोप प्रत्यारोप गरिनु हुँदैन भन्ने उद्देश्यले हामीले अहिलेसम्म केही पनि भनेको छैन। तर जुन प्रकारको कामहरू उहाँहरूले गर्दैछ, अब अस्ति उहाँहरूले चाहिँ यसलाई राजनीतिकरण गर्दैछ। मलाई लाग्छ उहाँहरूलाई नराम्रो भन्न चाहेको होइन, तर जे फ्याक्ट देख्यौँ ग्राउन्डमा हामीले त्यो उहाँहरूले यसलाई एउटा पार्टी बचाउने, उहाँहरूको झन्डा बचाउने र सत्ता बचाउने काम मात्रै गरेको हामीले देख्यौँ। त्यसरी गर्नु हुँदैन, हाम्रो भनाइ स्पष्ट छ। हेर्नुहोस्, रिपोर्ट बुझाउनुहोस् न तपाईँहरूले, कतिजनाको ज्यान गयो, कसको ज्यान गयो, मर्ने परिवारहरूको नाम उजागर गरेको खै, कति क्षति भयो भन्ने कुरो उजागर गरेको खोइ, कुनै पनि कुरो जब डाटा केही पनि छैन, उहाँहरूले बुझाएकै छैन, न राज्य सरकारले केन्द्रसँग के अरे कोअर्डिनेसन गरेर काम गर्छ, न जिटिएले गर्छ। एमपी राजु विष्टजीले दिल्लीमा बसेर हामीले ग्राउन्डमा बनाएको रिपोर्ट अनुसार उहाँहरूले विभिन्न विभागहरूतिर गएर है दिल्लीमा केन्द्र सरकारलाई बुझाउने प्रयास त गरिरहेको छ, तर त्यो पर्याप्त होइन नि त। यसको निम्ति त जिटिए, राज्य सरकार, एमपी, एमएलए, चुनिएको सम्पूर्ण समिति होइन, पञ्चायत मेम्बरहरू पनि यसमा लागि परेर एउटा टिम बनाएर काम गरिनुपर्ने हो नि त। किनभने यसमा राजनीति गरिनु हुँदैन। यसमा चाहिँ झन्डा हेरेर हो, तिमी भाजपाको, तिमी टिएमसीको, तिमी प्रजातान्त्रिक मोर्चाको भन्ने यसरी छुट्याउनु हुँदैन, किनभने यो एउटा मानवताको नाताले पनि यो गर्नु उचित होइन। र हामीलाई आशा छ जिटिएले र जिल्ला प्रशासनले चाँडै नै जति क्षयक्षति भएको छ त्यसको पूर्ण विवरणसँग सरकारलाई, केन्द्र सरकारलाई रिपोर्ट पठाउनेछ। एमपी मार्फत हुन्छ कि उहाँको राज्य सरकार मार्फत हुन्छ, त्यो रिपोर्ट पठाउनेछ र त्यो रिपोर्टकै अनुसार केन्द्रले पनि सहयोग गर्छै गर्छ। यो डेफिनेटली यो कुरोमा कुनै दोहोऱ्याइ छैन, दुई मत छैन। सरकारले, केन्द्र सरकारले गर्छै गर्छ, यति विश्वास राख्नुपर्छ।
दार्जिलिङ सांसद राजु विष्टमाथि पनि एउटा आरोप लागिरहेछ, जुन आरोप चाहिँ के छ भने जुन पीडित परिवारहरूको अहिले परिरहेको समयमा यहाँनिर आएर गाली गलौज गर्ने, यहाँनिर राजनीतिक जिटिएलाई गाली गलौज गर्ने काम मात्रै गरिरहेको छ र राजु विष्टले सांसदको भूमिका निर्वाह गरेको छैन भन्ने पनि एउटा छ।
सांसद राजु विष्टले उहाँको भूमिका निर्वाह गरेर दिल्लीबाट उहाँ रातारात आएर त्यस्तो अवस्थामा पनि बाटोघाटोको त्यो कनेक्टिभिटी थिएन, जम्मै बाटो NH10 त प्रायः प्रायः डल्लै आधा सडक ड्यामेज थियो। त्यस्तो अवस्थामा पनि हिँडेर गएर पनि उहाँले टिस्टातिर, रङ्पोतिर गएर उहाँले त्यहाँको विवरण लिने काम गरेका हुन्। त्यहाँको भिक्टिमहरूसँग, पीडितहरूसँग भलाकुसारी गरेर के कसो सुविधा असुविधा छ उहाँले गरेका हुन्। र जति पनि हाम्रो टिम छ, सांसद राजु विष्टले नै यताउति गरेर कतिवटा कुरो राहतको सामग्रीहरू सङ्कलन गरेर हामीले त्यसरी पुर्याउँदै पनि छौँ। तर यहाँ के भयो भने जिटिएको कार्यपाल त्यो ठाउँमा नपुग्दा, किनभने उहाँको प्रथम पहिला ड्युटी उहाँको हो नि त। हुन त मानवताको ड्युटीले हामी कर्तव्यले हामी जम्मै पुग्यौँ, तर सर्वप्रथम उहाँको दायित्व थियो कि जहाँ जहाँ जुन जुन क्षेत्रमा उहाँ नपुगे तापनि उहाँसित 45वटा सभासदहरू छ, विभागहरू छ, उहाँ त्यहाँ पठाएर त्यहाँको रिपोर्ट यथाशीघ्र उहाँले गरेर के कसो फेस गरिरहेछ, किनभने हठात आएको कुरा हो बाढी भन्ने कुरो, प्राकृतिक प्रकोप भन्ने हठात आउँछ।
कसैलाई अगाडि नै यो अनुमान हुँदैन। त्यसले गर्दाखेरि यस्तो अवस्थामा त सरकार भनेको त अलर्ट बस्नु पर्यो नि त। जति बेला घटना घट्छ तुरुन्त पुग्नुपर्छ सरकार। त्यो नपुग्दा, त्यो अनुपस्थिति हुँदाखेरि चाहिँ एमपी राजु विष्टले त्यो कुरामाथि रिस आवेशमा रिसमा आएर त्यो कुराहरू गरेका हुन्। हेर्नुहोस्, हामीलाई पनि रिस उठ्छ नि त, किनभने परिरहेको छ। मैले अघि पनि भनेँ नि त, किनभने जिटिए एउटा सरकार हो, क्षेत्रीय सरकार हो, सबैको हो नि त, यो त पार्टीको होइन नि। एउटा प्रजातान्त्रिक मोर्चाले जितेर उनीहरू निर्वाचित त भएका हुन् नि, तर निर्वाचित भएर सरकार क्षेत्रीय सरकार बनिसकेपछि त उनीहरू जम्मैको हुन्। टिएमसीको भन्नुहोस् कि भाजपाको भन्नुहोस् कि मोर्चाको भन्नुहोस् कि जिएनएलएफको भन्नुहोस्, उनीहरू सरकार सबैको हो नि त। किनभने हामी सबै यहाँको रैथान हो, यहाँको बासिन्दा हो। सरकारबाट आउने सहुलियत सबैले बराबर हिसाबमा पाउनु पर्छ होइन। र यो ठेकेदारहरूले जस्तो सोचेर ठेकेदारको सुझावमा जुन प्रकारको जिटिएले काम गर्दैछ यो चाहिँ बन्द गरिनुपर्छ। यसरी चाहिँ चल्दैन। एउटा व्यवस्था भनेको ठेकेदारहरूको सुझावमा चल्दैन। यो माथि चाहिँ एक्सपर्ट टिमहरू ल्याउनु पर्यो। एमपी एमएलएहरू छ, उहाँहरूसँग कोअर्डिनेसन गरेर काम गर्नु पर्यो, रिपोर्ट बुझाउनु पर्यो र भिक्टिमहरूलाई यथा जति सक्दो चाँडो हुन्छ त्यति सक्दो न्याय दिने काम चाहिँ गर्नुपर्छ। र जुन प्रकारको कामहरू उहाँहरूले गर्दैछ, अब अस्ति पेसोक स्थित डाकबङ्गलामा एनएचपिसी र अन्य विभागकाहरूसँग उहाँहरू जिटिएको एउटा गोप्य मिटिङ बस्यो। त्यो कुरोमाथि पनि अब शङ्कास्पद कुरै हो, किनभने जिटिएले गर्नुपर्ने काम गरेको छैन। यहाँ एउटा राजनीतिक दल भएर प्रजातान्त्रिक मोर्चा भएर त गर्दैछ, त्यो त अरूले पनि त्यसरी गर्दैछ नि त। सेवा गर्ने काम है, कसैको घर सफा गरिदिने काम त अरूले पनि गर्दैछ, त्यहाँ भोलिन्टियर गरेर अरूले पनि राहतको सामग्रीहरू त्यहाँ पीडित परिवारहरूलाई पुर्याइरहेका छन्। तर जिटिएको ड्युटी के थियो भने अहिलेसम्म कति क्षय क्षति भयो, रङ्पुदेखिको लिएर मल्ली त पर र्याङसम्म, र्याङदेखि उता बाख्राकोटसम्म कतिको क्षय क्षति भयो, त्यसको हिसाब किताब किन देखाउँदैन, कति क्षति भयो। हिजो अस्ति मात्रै हामीले जान्न पायौँ कि सिक्किम सरकारले सिक्किममा भएको क्षय क्षतिको रिपोर्ट केन्द्रलाई बुझाइसकेको छ। प्रायः 1655 घर त्यहाँको ध्वस्त बनाएको छ र कति नाफा कति नोक्सान भयो त्यहाँ, यो बाढले कति त्यहाँ क्षति पुर्यायो भन्ने रिपोर्ट मोटामोटी सिक्किम सरकारले बुझाइसकेको छ। तर यहाँ जिल्ला प्रशासन हुँदाहुँदै, जिटिए हुँदाहुँदै, पञ्चायत हुँदाहुँदै पनि, ब्लक अफिसर र ब्लक अफसरहरू हुँदाहुँदै पनि आजसम्म किन कुनै पनि डाटा बुझाइएको छैन कि यो क्षेत्रमा, हाम्रो क्षेत्रमा, जिटिए क्षेत्रमा यति नोक्सान भयो, यति क्षति भयो, यतिजनाको ज्यान माल गयो भन्ने डाटा खोइ किन सार्वजनिक गर्दैन? त्यो अनुरूप त्यो डाटा जिल्लापाल अनि जिटिएको कार्यपाल अनित थापाले राज्यलाई र राज्यले केन्द्रलाई पठाउनु पर्ने हो नि त। आज उनीहरूको भविष्य के छ? अब क्षति त भयो, आज उनीहरूलाई सबैजना मिलेर, हामी सम्पूर्ण पहाडवासी मिलेर उनीहरूको बस्ने खाने व्यवस्था त गर्दैछौँ, तर भविष्य खै उनीहरूलाई कहाँ पुनर्वास गराउने, उनीहरूको भएको क्षति कसरी बेहोर्ने, किन आजसम्म जिटिएले यो कुरोमाथि बोल्दैन र आफूले गर्ने काम नगरेर एउटा एनजिओ एउटा सङ्घ संस्थाले गर्ने कामहरू जस्तो मात्रै बसेर हिलो सोरेर मात्रै पनि हुँदैन। जिटिएको अझै ठुलो जिम्मेवारी छ। यहाँ पहाडमा यति मात्रै होइन, अरू पनि समस्या छ, कमानहरू बन्द भइरहेको छ। खै त जिटिएले के गरेको छ अहिलेसम्म? हामी व्यवस्थित ढङ्गमा व्यवस्था चलाउँछौँ, सुचारू रूपमा के अरे व्यवस्था चलाउँछौँ, जिटिए चलाउँछौँ भन्नेले आज खै त चियाबारी बन्द हुँदा बोलिदिएको, बोनसको निम्ति बोलिदिएको खै त? र त्यो पीडित जो बाढ पीडितहरू छ उनीहरूका लागि, उनीहरूको भविष्यको निम्ति, उनीहरूको पुनर्वासको निम्ति र जसले आफ्नो आफन्त गुमाए उनीहरूको निम्ति कति क्षतिपूर्ति गर्छ भन्ने कुरा किन मुख खोल्दैन जिटिएले? यसमा के रहस्य छ? किन भित्रभित्र गोप्य मिटिङ गर्छ एनएचपिसीहरूसँग, एनटिपिसीहरूसँग किन गोप्य मिटिङ बस्नु? आज के एनएचपिसीले क्षतिपूर्ति दिँदैन? के एनटिपिसीले क्षतिपूर्ति दिँदैन? के रेलवेले क्षतिपूर्ति दिँदैन? दिन्छ भने कति दिन्छ यहाँको प्रत्येक घरलाई? किनभने रङ्पुमा त झन् तपाईँहरू मिडियाहरू पनि जानुभयो, रङ्पुमा त यति साह्रो दयनीय अवस्था छ। हामी त त्यहाँ बसेर आएको है। कसैले आफ्नो गर्भवती स्वास्नी गुमाएको छ, कसैले आफ्नो बाउ छोरा आमा गुमाएको छ। त्यसरी लगभग त्यहाँ नभनेको पनि 15-20 जना अझै पनि त्यहाँ मिसिङ छ। दुईजनाको बडी मात्रै रिकभर गर्यो हिजोसम्म है। र यो माथि जिटिएले काम गर्नुपर्छ। एउटा उहाँहरूलाई अनुरोध, यसलाई विरोध नसम्झिनुहोस्, तपाईँहरूलाई अनुरोध, जिटिएले एउटा क्षेत्रीय सरकार भएको नाताले पार्टी भएर होइन, प्रजातान्त्रिक मोर्चा भएर होइन, तर जिटिए एउटा सरकार भएर काम गरोस् भन्ने हाम्रो यहाँहरूलाई सुझाव भने तापनि अथवा जे नै भने पनि उहाँहरूलाई हामी यहाँ यो निवेदन गर्छौँ र प्रशासनलाई पनि निवेदन गर्छौँ, यसरी कसैलाई काखी कसैलाई काखी च्यापेर सत्ताधारीहरूको मात्रै कुरा सुन्ने यो प्रकारको दुर्नीति तपाईँहरूले कदाचित गर्नु हुँदैन। तपाईँहरू सबैको लागि हो, आज मेरो लागि पनि हो, अरूको लागि पनि हो। त्यसले गर्दाखेरि भेदभाव नराखी तपाईँहरूले काम गर्नुहोस्। जो जो दोषी छ तपाईँहरूले आफ्नो क्षमता अनुसार कानुनले दिएको, संविधानले दिएको अधिकार अनुसार तपाईँहरूले त्यो काम गर्नुहोस् भन्ने हामी जिल्ला प्रशासनलाई पनि विशेष अनुरोध गर्दछौँ।
सुन्नुहोस्, यो जुन चाहिँ बाढ पीडितको जुन समस्या देखा परेपछि लगत्तै है यहाँनिर जिटिए प्रमुख कार्यपालले एउटा स्टेटमेन्ट जारी गर्दै उहाँले भन्नुभएको थियो नि है, यहाँनिर जुन चाहिँ बाढ पीडितको लागि जिटिए सक्षम छौँ भनेर उहाँले एउटा बयानबाजी दिएको थियो, यसमाथि के छ?
जिटिए सक्षम छ छैन भन्ने कुरा आज उदाङ्गो हुँदैछ। हुन त एउटा सानो व्यवस्था हो, एउटा संवैधानिक व्यवस्था पनि होइन। अब त्योपट्टि हामी कन्फ्रन्टेसनमा नजाउँ, जिटिए यस्तो, त्यो प्रजातान्त्रिक मोर्चा यस्तो, फलाना पार्टी यस्तो भन्ने कुरोपट्टि नजाउँ। हाम्रो स्पष्ट भनाइ छ, जसले जति जति क्षति भएको छ उनीहरूले कम्पन्सेट पाएको हुनु पर्यो। त्यहाँ छुट्याइनु भएन। उनीहरूको क्याडर यति बेला पार्टीको रङ रूप, मान्छेको जातपात हेर्नु भएन, सबैले बराबरको न्याय पाउनुपर्छ, पाउँछ भने जम्मैले पाउनुपर्छ र यथाशीघ्र नै पाउनुपर्छ। अब हिजो मात्र पनि मैले हेर्दै थिएँ, उहाँले सम्पूर्ण सभासदहरू र कन्ट्र्याक्टरहरूलाई, ठेकेदारहरूलाई, एनजिओजहरूलाई एक एकवटा घरको जिम्मेवारी लिनु भन्दै थियो। तर जिटिए यति साह्रो लाचार किन? उहाँले भन्नुहुन्छ हामी सक्षम छौँ भन्नुहुन्छ, तर उहाँकै भनाइमा, उहाँकै वक्तव्यमा जिटिएको लाचारीपन पनि देखा पर्दैछ नि त। त्यस्तो नहोस्। हेर्नुहोस्, यहाँ एमपी छ, एमएलए छ, होइन र, हामीसँग राज्य सरकार छ, केन्द्र सरकार छ, भनेपछि त क्षतिपूर्ति पाउनु पर्यो नि त भिक्टिमहरूले। किन पाउँदैन? किन आजसम्म कुनै पनि डाटा यहाँ आज उपरान्त आजसम्म पनि कुनै पनि डाटा यिनीहरूले डिस्क्लोज गर्दैन कि यति क्षति भयो, यतिजनाले ज्यान गुमाउनु पर्यो भनेर? किन? किनभने उनीहरूसँग मैले अघि पनि भने जिल्ला प्रशासन छ, जिटिए छ, पञ्चायत छ, पञ्चायत कर्मीहरू छ, काम त गरिरहेको छ, हामीले पनि देख्यौँ, उहाँहरूलाई कामै गरेन भनेको छ होइन, तर जुन प्रकारको ढिलाइ हुँदैछ यसले गर्दाखेरि चाहिँ भविष्यमा अझ समस्या बढेर जाने सम्भावना हामीले देख्दैछौँ। त्यो कदाचित नहोस्। हाम्रो भिक्टिम जति पनि परिवारहरू छ उनीहरूले समान रूपमा सरकारबाट पाउने सहुलियतहरू, कम्पन्सेसनहरू पाएको हुनुपर्छ भन्ने भारतीय जनता पार्टीको माग छ।
यो जुन चाहिँ भिक्टिमहरूलाई नै लिएर जुन केन्द्र सरकार अहिले हेर्नु भने भारतीय जनता पार्टीकै है केन्द्र सरकारमा सरकार रहेको छ, केन्द्र सरकारबाट यो जुन पीडित परिवारहरूमाथि अनदेखा गरिरहेको छ भन्ने पनि आरोपहरू तपाईँमाथि तपाईँहरूमा।
होइन, उहाँहरूले चाहिँ यसलाई राजनीतिकरण गर्दैछ। मलाई लाग्छ उहाँहरूलाई नराम्रो भन्न चाहेको होइन, तर जे फ्याक्ट देख्यौँ ग्राउन्डमा हामीले त्यो उहाँहरूले यसलाई एउटा पार्टी बचाउने, उहाँहरूको झन्डा बचाउने र सत्ता बचाउने काम मात्रै गरेको हामीले देख्यौँ। त्यसरी गर्नु हुँदैन, हाम्रो भनाइ स्पष्ट छ।
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। Goliam Builders Stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
Siliguri का 35 वर्ष पुराना एक विश्वसनीय नाम हिमालयन केन फर्नीचर। आकर्षणीय केन फर्नीचर्स के साथ साथ आपके घर, ऑफिस, होटल, स्कूल या आउटडोर फर्नीचर्स का एक complete solution. Crystal, Kurlon, Sofa World, Tata Steel, Featherlite और ऑब्सेशन जैसे ब्रांड्स के साथ साथ और भी नामी दामी ब्रांड्स के फर्नीचर्स से लेके फर्निशिंग तक के लिए आज ही आए हिमालयन केन फर्नीचर्स। 0% इंटरेस्ट पर इजी EMI की सुविधा भी उपलब्ध है और साथ ही अपने खरीदारी पर पूजा स्पेशल ऑफर्स का भी लाभ उठाए। Himalayan Cane Furnitures, Hill Cart Road, near Vishwadeep Cinema Hall, Siliguri.
যদি বাম লাগানো আপনার জন্য নর্মাল হয়, তাহলে হতে পারে আপনার হাড়ের শক্তি নর্মাল নয়। ওপর থেকে কিছু লাগালে ভেতর থেকে হাড়ের শক্তি কিভাবে বাড়বে? তাই নতুন হরলিক্স উইমেন্স প্লাস, যা ক্যালসিয়াম আর ভিটামিন ডির 100% ডেইলি রিকোয়ারমেন্ট পূরণ করে আর 6 মাসে হাড়ের শক্তি আরও ভালো করে।
Admission going on. Nilanjana Memorial Nursing Academy, recognized by the Government of West Bengal, approved by WBNC, empowering excellence in healthcare education and research. Courses offered: GNM, BSc, Nursing, IELTS training for all. Additional benefits: education loans available, student credit cards accepted, convenient monthly installment plans, assured placement opportunities, hostel facility available. We shape your future here. For further inquiries, call us or visit our website. Address: Sahudangi, close to Eastern Bypass, Siliguri. Contact: 8250344149. भोर की पहली किरण से लेकर सूर्यास्त की छटा तक जादुई यादें Paradise Unexplored, a unit of Club Side Tours and Travels आपके लिए नए सिरे से बनाएंगे। अंडमान की अविस्मरणीय यात्रा का आनंद लें, जीवन के सुंदर सपने सजाएं, समुद्र का संगीत सुनें, स्वर्गीय वातावरण में खो जाएं, साइट सीइंग, एडवेंचर, स्नोर्कलिंग और डाइविंग सब अनुभव करें। Embark on unforgettable journey's with Paradise Unexplored, a unit of Club Side Tours and Travels. Andaman, book your island paradise today. Call 9434044123.
Nagaland सरकार Dear 500 bi-monthly lottery.
पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड।
अरू धेरै आकर्षक पुरस्कारहरू।
टिकट 500 रुपियाँ।
ड्र 14 अक्टोबर।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Dear 500 bi-monthly लटरीमा 2.5 करोड विजेता सलविन्दर कुमार।
के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Life is good, damn cool.
बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट फाइनेंस गोल्ड लोन, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.